चन्द्रागिरीको बाटो पनि पिच भएछ ल। र मुख्य रूपमा अब चित्लाङ भनेर चाहिँ यहाँ हामीले बोर्ड देख्न सक्छौँ। पालुङ पुल भनेर हामी पालुङ पुल तर्दैछौँ र यो पालुङ बजार अब पुल तरिसकेपछि र प्यारीलाई स्टार्ट हानिदिउँ। हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले मेरो लास्ट भिडियोजहरू जुन भिजा प्रोसेस होइन, थाइल्यान्डको भिजा लिएर आइसकिया छ र चाइनाको लागि एप्लाई गरिसकिया छ र ठ्याक्कै अब 3 दिन बाँकी छ भनौँ न, अब 3 दिन बाँकी छ हाम्रो भिजा आउनलाई। र आजको यात्रा अब हजुरहरूले थम्बनेल टाइटल हेरेर त बुझिसक्नु भएको छ। हाम्रो यात्रा काठमाडौँबाट हेटौँडाको हुनेवाला छ, जुन जानु जरुरी छ किनभने अब ट्रिप स्टार्ट गर्नलाई 3-4 दिन बाँकी छ भने त्योभन्दा अगाडि घरमा अब किनभने यो ट्रिप अलि लङ नै हुनेवाला छ नि त, सेम रुट गएर फेरि सेम रुट ड्राइभ गरेर आउने प्लान रहेको छ किनभने हाम्रो सिपमेन्ट गर्नको लागि होइन, त्यो त अब भोलिको दिनमा अपडेट थाहा पाउनु नै हुनेछ पक्कै पनि, किनभने सिपमेन्टमा खर्च धेरै आउने जस्तो देखिराखिया छ। थाइल्यान्डबाट सिप गरेर अब फेरि नेपाल भनेको ल्यान्ड लक कन्ट्री भयो, हामीले इन्डियामै चाहिँ सिपमेन्ट गरेर चाहिँ नि कन्टेनर मगाउनु पर्ने हुन्छ। हुन त कन्टेनर सिधै अब इन्डिया गएर लिन पनि सकिन्छ, होइन भने कन्टेनर सिधै नेपालमा चाहिँ नि मगाउन पनि सकिन्छ। त्यसको प्रोसेस रहेको छ, तर त्यो प्रोसेसमा म्याक्सिमम् खर्च टु मच एक्सपेन्सिभ रहने देखिया छ अहिलेसम्मको स्टेटमेन्टमा। त्यो हुनाले गर्दाखेरि अब त्योभन्दा ड्राइभ गरेर आउँदाखेरि आफ्नो गाडी आफूसँग सुरक्षित आफूले आफूसँगै हुन्छ होइन। अब सिपमेन्टमा केही न केही स्क्र्याचेसहरू त्यो हुनसक्छ नि त, तर अब माइनर स्क्र्याचेसहरू हुन्छ, तर त्यस्तो बिग त्यसमा रिस्क त हुँदैन किनभने सिपमेन्टबाटै आउने हो होइन। गाडीहरू त्यस्तो चाहिँ नि छुट्टै तिनीहरूको आफ्नै सिस्टम रहेको हुन्छ। तर अब हेरौँ त्यो भोलिको दिनमा थाहा पाउनुहुन्छ भनिहाल्यो नि। र आजको यात्रा अब हाम्रो अहिले म महाराजगञ्जमा छु भने अब यहाँबाट हामी कलङ्की निस्किन्छौँ र चन्द्रागिरी हिल्स हुँदै अनि हामी चाहिँ चित्लाङ निस्केर अनि आज एकदम आनन्दले जाने प्लान रहेको छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला, राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र भनिहाल्यो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र मेरो यो इन्टरनेसनल ट्रिपको भिडियोहरू छुट्याइकन हेर्नु होला, फलो गर्नु होला र आफ्नो कमेन्ट पनि राय सुझाव माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। अब यहाँबाट भनौँ न, यो अलिकति जाममा परिरहेको छ यो महाराजगञ्ज चोकमा। हामी यहाँबाट राइट लागेर अनि त्यसपछि रिङ रोड हुँदै कलङ्की निस्किन्छौँ र कलङ्कीबाट अनि हाम्रो यात्रा सुरु हुन्छ त्रिभुवन हाइवेमा। स्वयम्भूनाथ स्वयम्भू आइपुगेको छ। र यो भनौँ न धुलो उड्ने कुरामा चाहिँ जस्तै उताको कोटेश्वरदेखिबाट ग्वार्को हुँदै अनि त्यसपछि हाम्रो बल्खु कलङ्कीसम्म खासै धेरै धुलो उड्दैन होइन, किनभने त्यो अब रिङ रोडको कहाँको जुन सडकको हिसाबले चाहिँ नै सफा देखिन्छ भने अब यहाँ चाहिँ अब यो बन्ने क्रम पनि जारी छ नि त, त्यो हुनाले गर्दाखेरि यहाँ यो वेमा चाहिँ कोटेश्वरबाट गौशाला चाबेलबाट यता लागिसकेपछिको र कलङ्कीसम्मको यो वेमा चाहिँ धुलोहरू ज्यादा उडेको हामीले पाउँछौँ। उताको दाँजोमा उता त धेरै भन्दा पनि उडेकै पाउँदैनौँ भन्दा नि केही फरक पर्दैन, किनभने यो निर्माणाधीन छ नि त। अब यो सेकेन्ड फेजको जुन रिङ रोडको सेकेन्ड फेजको काम पनि भइरहेको छ, त्यो हुनाले गर्दाखेरि हामी अब कलङ्कीतर्फ अगाडि बढ्दैछौँ। र यो कलङ्की चोक काठमाडौँ सहरकोबाट चाहिँ भ्याली बाहिर, काठमाडौँ भ्यालीबाट बाहिर जाने यो मुख्य पोइन्ट भनौँ न, कलङ्की र भ्याली प्रवेश गर्ने मुख्य पोइन्टबाट हामी अगाडि बढिसकेका छौँ। र अब यहाँबाट हामी ठ्याक्कै थानकोट पुगेर अनि मैले भनिहालेँ नि अघि नै, र हजुरहरूले भिडियोको थम्बनेल टाइटल हेरेरै यो भिडियोमा इन्टर गर्नुभएको छ। र भनिहालेँ नि म चाँडै नै हजुरहरू त अब यो हेटौँडा काठमाडौँ टु हेटौँडाको भिडियो, चन्द्रागिरीको भिडियो हेर्नलाई यो भिडियोभित्र छिर्नु भएको छ। तर हजुरहरूलाई भन्न चाहन्छु, नयाँ हुनुहुन्छ भने होइन, यो भिडियो हजुरलाई पहिलो हो भने मैले अब चाँडै नै मेरो इन्टरनेसनल ट्रिप नेपालदेखि चाइना हुँदै अनि लाओस हुँदै अनि कम्बोडिया थाइल्यान्डसम्मको यात्रा गर्ने मैले प्लान गर्दैछु र चाँडै नै विदिन अ विकमा चाहिँ नि हामी चाइना प्रवेश गरिसक्छौँ। र सब्सक्राइब गरेर जोडिनु होला, सक्दो सेयर गरिदिनु होला र यो भिडियोलाई पनि माया गरिदिनु होला। हेर्न इच्छुक हुनुहुन्छ भने अलरेडी मैले गरेका ट्रिपहरूको भिडियो पनि गएर हेर्न सक्नुहुनेछ।
यहाँको यो भनौँ न नागढुङ्गा नौबिसेको यो सुरुङ मार्गसँगको यो चाहिँ कर्भमा है पुरै घुमाउरो चाहिँ फ्लाइओभर, ठ्याक्कै फ्लाइओभरबाट भएर अनि चाहिँ सुरुङ मार्ग हुँदै अनि हामी अगाडि बढ्ने। एकदम यो इन्फ्रास्ट्रक्चरमा नेपाल पनि अगाडि बढ्दैछ, हुँदैछ होइन। त्यसलाई एप्रिसिएट गर्नै पर्छ हामीले। जतिखेर पनि नेगेटिभ कुराहरूलाई मात्रै गरेर नेगेटिभ भाइब्स मात्रै चाहिँ फैलाउने काम गर्नु हुँदैन, पोजिटिभ कुराहरू पनि गर्नुपर्छ। गरेको कुरा राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ होइन। यो एकदमै सराहनीय काम चाहिँ भएको छ यो प्रोजेक्टको। यसले यो हाइवेलाई, यो हाइवेको ट्राफिक जामलाई र यो हाइवेको चाहिँ एउटा महत्त्वलाई पनि धेरै। ठ्याक्कै यो थानकोटमा आइपुगिसकेका छौँ। अब यहाँबाट हाम्रो यात्रा माथि चन्द्रागिरी हिल्सतर्फ अगाडि बढ्छ। र भनिहालेँ नि, जहिले पनि भन्ने गर्छु म, यो ठ्याक्कै यो मुखमा चाहिँ बजारहरू पनि छ र अनि मार्केट भएको कारणले गर्दाखेरि सामान ढुवानी गर्ने गाडीहरू अनि बाइकहरू पनि राखिरहेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब टु वे पनि छ नि त, टु वे भएको हुनाले गर्दाखेरि यसमा अलिकति विचार गरेर अनि हिँड्नुपर्छ। अगाडिपट्टिको सिन हेरौँ न, आहा सही सिन छ र केबल कारहरू चलिरहेको पनि देख्न सकिन्छ भने यो जुन वेबाट हामी जाँदैछौँ त्यो अलिकति रिस्की पनि छ होइन। एक्सिडेन्टहरू प्राय भइरहेको हामीले त्यहाँ न्युजहरू आइरहेको पनि सुनिरहेका हुन्छौँ। अब भनिहालेँ नि, नेपालको बाटोहरू प्राय अब डाँडाकाँडा र भौगोलिक हिसाबमा अलिकति च्यालेन्जिङ भएको कारणले गर्दाखेरि रिस्की त भइ नै हाल्छ होइन। त्यो सँगसँगै एडभेन्चरस त छँदैछ होइन। त्यो हुनाले गर्दा सेफ्टीलाई ध्यान दिएर अनि हामीले यात्रा गर्नुपर्ने हुन्छ। र जे होस्, यो चन्द्रागिरीको बाटो पनि पिच भएछ ल, एकदम एकदम खुसीको कुरा। अब यहाँ चाहिँ यो माथिबाट खरे आउँछ नि त, यहाँ खोल्सा जस्तो रहेको हुनाले गर्दाखेरि अस्तिको बर्खामा पनि यहाँ यो खोल्सा आएर अनि बगर हेरौँ न, माथिबाट गिट्टी ढुङ्गाहरू टन्नै आएको हामीले यहाँ देख्न सक्छौँ होइन। भने यहाँबाट यी चाहिँ ठ्याक्कै पिच भएको छ। अब यो कहाँसम्म पिच भएको छ हेरौँ है त। तर एकदम रमणीय यो चन्द्रागिरीको यो हिल्स, चन्द्रागिरी हिल्सतर्फ लाग्ने होइन, यो बाटो नत्र ग्राभेल भएर अफरोड होइन, अफरोड भन्दा पनि जोस अलिकति ग्राभेलिङ रोड पाउँथ्यौँ हामीले। बर्खाको समयमा अलिक रिस्की नै हुन्थ्यो। अब यो पिच भएपछि चाहिँ एकदमै रमणीय सँगसँगै राम्रो छ। तर अब कहाँसम्म पिच भएको रहेछ अगाडि हेर्दैछौँ। र यी त्यहाँबाट जहाँबाट सुरुवात भएको थियो त्यहाँबाट झन्डै झन्डै 1 किलोमिटर पनि थिएन जस्तो लाग्छ मलाई, त्यति चाहिँ पिच पाएका थियौँ। फेरि यो यहाँनिर त्यही पहिलाकै ग्राभेलिङ रोड। अब पिच गर्नको लागि यहाँको चाहिने मापदण्ड भनौँ न, माथिबाट खोल्साबाट आएको पानीहरूलाई पास गर्नको लागि चाहिँ ढलहरू होइन, पाइपहरू हालेर त्यो काम भइरहेको र साइड साइडमा नालाको लागि चाहिँ बनाइएको पनि देख्न सकिन्छ। तर जुन पिच हामीले अघि सुरुवातीमा देखेका थियौँ त्यही 1 किलोमिटर मानिदेऊ न, 1 किलोमिटर जति चाहिँ पिच भएको रहेछ। तर अब माथि सायद छ जस्तो लाग्दैन मलाई, अब त्यति नै मात्र पिच थियो होला। र यी अब माथिबाट पहिरो आएर माटोले पुरै भर्या छ होइन। सँगसँगै यहाँ साइडमा आरसिसी वाल उठाएर पहिरोले त्यो नबिग्रोस् भन्नको लागि, अनि त्यसपछि आएर नालाको व्यवस्था पनि भएको छ होइन। बाटो चाहिँ एकदम अब यो अफरोड पाउँछौँ हामीले 100%।
र ठ्याक्कै चन्द्रागिरीको केबुल कार चलेको यहाँ देख्न सकिन्छ। र यहीँ रोकिहालेँ, यहाँ ढुङ्गाहरू माथिबाट झराएर छन् क्या, माथिबाट झराएर छन्। यता पनि छ, यता पनि हामीले टन्नै देख्न सक्छौँ है। अलि रिस्की नै छ क्या, किनभने माथि पनि बाटो छ नि त। र अनि माथि त्यो खनेको ठाउँहरूबाट अब ढुङ्गाहरू पानी पर्दाखेरि अनि झर्छन् क्या। अब अहिले रिसेन्टली अब झर्या हो जस्तो त लाग्दैन, तर रिस्की चाहिँ रिस्की छ भनिहाल्यो नि। र यहाँ हामी केबुल कार चलेको देख्न सकिन्छ है, चन्द्रागिरीको माथि स्टेसन माथि रहेको छ। अझ हामी टपमा जान बाँकी नै छौँ। उहाँदेखिबाट देख्न सक्छौँ है केबुल कार, यहाँदेखिबाट देख्न सक्छौँ। र एकछिन गाडीलाई यहाँ रोकेर अनि सुसु ब्रेक के अरूभन्दा नि, किनभने नेचुरल कुरा हो नि त, नेचुरल कुरा अब सुसु गर्न आइहाल्छ है, तर अलिक पर चाहिँ बस्नु पऱ्यो क्या। यहाँ तनाव छ त फेरि चाइना ट्रिप गर्नुभन्दा अगाडि गाडीमा केही समस्या आयो भने भन्नाले अब टुटफुट भयो भने इमिग्रेसन पाउनलाई कस्टम क्लियरेन्स गर्न गाह्रो छ नि त, किनभने अब गाडीको फोटो अलरेडी खिचेर पठाइसकेको छ, अब गाडीमा केही चेन्ज गर्नै मिल्दैन क्या। र त्यहाँमाथि अब सिसा फुटेको भयो भने त तुको तु त अब स्टकमै हुँदैन नेपालमा फेरि, अनि एसी कि तेसी हुन्छ फेरि। त्यो हुनाले गर्दाखेरि त्यो कुराले ध्यान दिनुपर्छ। अब त्यो त सबै उनीको हातमा छ, उनको जे इच्छा उनको अनुसार चल्ने कुरा हो, उनकै इच्छा भएर उनकै इच्छा अनुसार नै यो सबै मिल्दै आएको छ। अब उनलाई नै यो रोक्न मन छ भने त्यही हुन्छ होइन। उनलाई उनको प्लान अनुसार मलाई लिएर जाने उनको प्लान छ भने ढुङ्गा खस्ने ढुङ्गा पनि माथि समातेर राखिरहेको हुनुहुन्छ। त्यो हुनाले गर्दाखेरि त्यो कुरामा धेरै टेन्सन लिने होइन क्या। यो सम्पूर्ण यहाँ अहिले यो पात हल्लिन्छ कि हल्लिँदैन भन्ने कुरा त चाहिँ उनी भगवान् श्री कृष्णको हातमा छ भने हामीले फुर्ती लाएर के गर्नु होइन। र एकदम के यहाँबाट यो चन्द्रागिरी हिल्सको यो एकदम रमणीय लाग्छ क्या मलाई यहाँको, के भन्ने, जति वर्णन गर्यो जति भन्यो त्यति नै। र यो सबैभन्दा रिस्की जोन, र यहाँबाट ठ्याक्कै अघि तलबाट देखाएको थिएँ नि मैले ढुङ्गाहरू खसेको, त्यो पनि यहीँबाट चाहिँ खसेको, किनभने माथिबाट आउँछ नि त। यहाँ वाल पनि लगाइएको छ भने सेती देवीको मन्दिर राखेर एउटा चाहिँ आस्था पनि गरिएको छ, किनभने एक्सिडेन्ट भएको हुनाले। र साइड साइडमा लेफ्ट साइडमा देख्न सकिन्छ है, ऐना पनि राखिएको छ आफ्नो गाडी नम्बर लेखेर। जय सेती देवी माता की जय, प्रणाम माताजी, हजुरको कृपा अनुकम्पा सधैँ रहिरहोस् मेरो प्यारीमा र ममा। मेरो प्यारीमा रहिरह्यो भने त म सुरक्षित सधैँ भइ नै हाल्नेछु पक्कै पनि। र भनिहालेँ सबैभन्दा रिस्की जोन मानिन्छ यो पोइन्टलाई, त्यही भएर यहाँ सेती देवीको मन्दिर अनि त्यसपछि ऐना राखेर एउटा आस्था स्वरूप एउटा मान्ने काम गरेको हामीले देख्न सकिन्छ भने यो पक्कै पनि रिस्की छ। तलदेखिबाट यो माथि चन्द्रागिरी हिल्ससम्मको टपसम्मको यो वे उतापट्टि लागेपछि त अलमोस्ट पिच भइसकेको छ चितलाङसम्मै। त्यस्तै यहाँ है पहिरो माथिबाट फुस्रो गिट्टी बालुवा ढुङ्गा है पहिरो यहाँको हामीले देख्न सक्छौँ है पुरै, किनभने यो रिस्की जोन पनि हो क्या यो, किनभने माथि टपमा बाटो खन्दाखेरिको फुस्रो भएको हुन्छ। अनि हाम्रो भौगोलिक हिसाबमा हेर्ने हो भने डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ नै ल्यान्डस्केप र अनि त्यो भित्रको बाहिरबाट देख्दाखेरि चाहिँ एउटै पहाड हो जस्तो लाग्छ होइन, तर काहीँ खोतल्दाखेरि त्यसलाई चाहिँ अब गर्दाखेरि फुस्रो माटो भेटिन्छ, काहीँ ग्राभेल जस्तो चाहिँ नै गिट्टी बालुवा देखिन्छ, काहीँ ढुङ्गै ढुङ्गा चट्टान जस्तै अगाडि देख्न सकिन्छ है, पुरै चाहिँ त्यसले ड्रिल गरेर चाहिँ फुटाउनु पर्ने खालको देखिन्छ। त्यो हुनाले गर्दाखेरि एउटै किसिमको चाहिँ नै बनावट, एउटै किसिमको चाहिँ भित्री जुन तत्त्वहरू हुन्छ नि त्यो भएको पहाड हाम्रो देशमा हामी पाउँदैनौँ नि त। त्यसले गर्दाखेरि पनि अलिकति इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्नलाई च्यालेन्जिङ छ नेपालमा। र यहाँ पनि लेखिएको छ दुर्घटना सम्भावित क्षेत्र भनेर। र यहाँ यसरी बाटो खन्ने ओर्ने काम भइरहेको हुनाले गर्दाखेरि पनि ढुङ्गाहरू खस्ने पहिरो जाने काम भइरहन्छ क्या, अगाडि देख्न सक्छौँ हामीले। र यो पहिरो गएर अनि डोजरले मिलाएको पनि हुनसक्छ, होइन भने अर्को 2 नम्बरमा आइरहेको थिएँ नि त म, र अनि अब रेस्ट लिन भएन, आनन्दले चढिहाल्छ, त्यसमा समस्या भएन। र अगाडि देख्न सकिन्छ नि यो ड्रिल गर्ने खालको के हो, त्यस्तोले फुटाउने, त्यस्तो चाहिँ भौगोलिक बनावट र च्यालेन्जिङ भएको कारणले गर्दाखेरि पनि गाह्रो छ। तर त्यसमा पनि यो चन्द्रागिरि हिल्सको चाहिँ एकदमै रिस्की छ, मलाई चाहिँ रिस्की लाग्छ। र यो बर्खाको समयमा त सानो गाडीहरू नहिँडेकै राम्रो यो बाटोबाट मलाई जहाँसम्म लाग्छ। होइन भने हजुरहरूको क्षमता अनुसार, हजुरहरूको ड्राइभिङ स्किल्स अनुसार र गाडीको क्षमता अनुसार होइन, आफ्नो गाडीको क्षमतालाई आफूले पहिचान गरेर अनि ट्राभल गर्नुहोला यो बर्खाको समयमा। यो वेमा चाहे जुनसुकै वेमा होस्, ट्राभल गर्दाखेरि आफ्नो कतिको चाहिँ स्किल छ गाडी चलाउन सक्ने र गाडीको कतिको क्षमता छ भन्ने हुन्छ। र हामी टपमा आइसकिसकेका छौँ यो चन्द्रागिरि हिल्सको टपमा। अब यहाँबाट हाम्रो यात्रा फेरि ओह्रालो ओह्रालो सुरु हुन्छ। र यो के लेखेको छ यहाँ, नेपाल सरकार भौतिक सडक विभागद्वारा यो चाहिँ आयोजनाको चाहिँ राखिएको छ। र हाम्रो टुरिस्ट हुनुहुन्छ जस्तो लाग्यो मलाई, उहाँ स्कुटीमा आउनु भएको रहेछ। र जे होस् यहाँ राम्रो बस्ने अनि त्यसपछि खाने व्यवस्था, खाजा खानको लागि यहाँ हिल्समा टपमा यहाँ हामीले पाउन सक्छौँ भने अब यहाँबाट ओह्रालो यात्रा सुरु हुन्छ। र मैले अघि नै पनि भने नि, अलिक तल गएपछि अलमोस्ट हामीले सिमेन्टेड रोड र अनि पिच पाउँछौँ चित्लाङसम्म। र चित्लाङदेखि अझ उता पनि हामीले पिच पाउँछौँ, जुन मार्खुतर्फ निस्किने र पालुङतर्फ निस्किने बाटो छुट्टिन्छ। र हामीले अघि नै पनि भने नि मैले, यो ओह्रालोमा जहाँ अप्ठ्यारो अप्ठ्यारो हुने ठाउँमा अलमोस्ट घुम्तीहरूमा टर्निङहरूमा चाहिँ सिमेन्टेड रोड पाउँछौँ भने अलमोस्ट अब यसपछि यहाँ पिच हामीले पाउँछौँ। र अब चित्लाङसम्मै, र अघि पनि भने नि मैले, चित्लाङ हामीले चित्लाङ गाउँ एक किसिमले भन्नुपर्दाखेरि अगाडि देखिसकेका छ। र एकदम यो ग्रिनरी है, ग्रिनरी चित्लाङको त कुरै नगरौँ क्या, यस्तो रमणीय छ। त्यही भएर यो चित्लाङ काठमाडौँबाट नजिक होइन, र वान नाइट स्टेको लागि र वान डे चाहिँ इन्जोयमेन्टको लागि पनि होइन एकदम रमणीय ठाउँ रहेको छ चित्लाङ। चित्लाङ मार्खु भनेको मार्खु स्पेसली अब त्यही बोटिङको लागि, कुलेखानीको चाहिँ त्यसमा बोटिङ गर्नको लागि फेमस छ भने चित्लाङ चाहिँ यो जुन यहाँको हरियाली, यहाँको जुन ल्यान्डस्केप होइन, यहाँको घरहरू, यो यसको लागि चाहिँ यहाँ एकदमै एउटा भनौँ न अर्ग्यानिक भन्ने एउटा आउँछ नि वर्ड होइन, अर्ग्यानिक चाहिँ नि फिल आउँछ क्या यो चित्लाङमा चाहिँ। काठमाडौँबाट नजिक भए तापनि होइन, यो यहाँको चाहिँ काठमाडौँबाट नजिक पनि छ, तर काठमाडौँको हो हल्ला र प्रदूषणबाट टाढा पनि छ के। नजिक भएर पनि टाढा, टाढाको अर्थ चाहिँ के त भन्दाखेरि प्रदूषण अनि त्यसपछि आएर त्यस्ता हो हल्लाको बिचमा चाहिँ टाढा रहेको एकदम रमणीय ठाउँ रहेको छ। र हामी ठ्याक्कै यो अब चित्लाङको मुख्य बजार र पुरातात्विक सम्पदा जस्तो देखिने क्या। हुन त यो अब अहिलेको मोडर्न चाहिने ब्रिक्सहरूले, मोडर्न चाहिने ब्लक्सहरूले होइन बनाएको, इँटाहरूले बनाएको चाहिँ देख्न सकिन्छ। तर जुन संरचना, जुन स्ट्रक्चर चाहिँ पुरातात्विक जस्तो हामीले देख्न पाउँछौँ भने अस्थायी ट्राफिक प्रहरी पोस्ट चित्लाङ भनेर चाहिँ यहाँ प्रहरी पोस्ट पनि रहेको छ, मकवानपुर बागमती प्रदेश अन्तर्गतको। र अब यहाँबाट चाहिँ मुख्य रूपमा चित्लाङ सुरुवात हुन्छ र चित्लाङको चाहिँ हरियाली, चित्लाङको चाहिँ यो अब यहाँ होमस्टे, अर्ग्यानिक होमस्टेहरू होइन सम्पूर्ण हामीले यहाँ देख्न पाउँछौँ। यो चाहिँ रहेको छ भने यहाँ पनि अलिकति अब यो केही कारणले गर्दाखेरि यहाँ पिच अब चाँडै नै हुनेवाला छ, यो ग्राभेल भएको छ। र भनौँ न जति अर्ग्यानिक हुन्छ त्यतिकै यो लोकल चाहिँ के भन्ने अब कुखुराहरू होइन, अब हजुरहरूको लागि त भोजन होला, मेरो लागि चाहिँ अब होइन। उहाँहरूको पनि डर हुन्छ कि यसो गाडीमा आइदिनु होला कि, गाडीभित्र छिर्दिनु होला कि, गाडीले छोला कि भन्ने चाहिँ डर हुन्छ। त्यो हुनाले गर्दा त्यो कुरालाई पनि ध्यानमा दिएर अनि बचाएर हामीले हिँड्नुपर्ने हुन्छ। र मुख्य रूपमा अब चित्लाङ भनेर चाहिँ यहाँ हामीले बोर्ड देख्न सक्छौँ। अब चित्लाङको यसको विशेषता होला यहाँ अब यहीँबाट चाहिँ चित्लाङको त अब क्षेत्र त अब उतैदेखिबाट सुरुवात भयो होइन भने मुख्य रूपमा अब चित्लाङ भनेर बोर्ड राखिएको छ भनेपछि मुख्य चित्लाङ चाहिँ अब यो रह्यो होला भन्ने त्यो गरौँ। र भने यहाँ म जहिले पनि भन्ने गर्छु, यहाँको अरू ठाउँमा बाटो पिच भए तापनि यहाँ चाहिँ यो पुराना घरहरू नै छन् के, र यी घरहरू भनेका हाम्रा 100 वर्ष पुराना घरहरू नै हुन्। त्यो हुनाले पुरातात्विक सम्पदाहरू नै हुन् यिनीहरू होइन। अब यो अहिले मोडर्न अहिलेको हिसाबले बनेका घरहरू होइनन् यी, पछि बरु प्लास्टरहरू गरिएका होलान्, कोही कोही हुन पनि सक्लान् पछि बनाइएका, तर जुन पुराना चाहिँ माटोको गाह्रो लाएको, ढुङ्गाको गाह्रो लाएको, माटोले गाह्रो लाएको घरहरू चाहिँ यी पुरातात्विक सम्पदा नै हुन् यी। र पुरातात्विक चाहिने विभागले पनि यस्ता 100 वर्ष पुराना चाहिने यी घरहरूलाई यस्तालाई संरक्षण गर्ने कुरामा अब गर्छन्। हुन त मलाई त्यति धेरै विषयमा ज्ञान छैन, हजुरहरू यो विषयमा विज्ञ हुनुहुन्छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र भनिहालेँ नि, एकदम आनन्द आउने चाहिँ यो अब काठमाडौँ हेटौँडा गर्ने टन्नै बाटोहरू छन् है। त्यो हुनाले गर्दाखेरि आज चाहिँ म आनन्दले चाँडै नै खाना खाएर 10 बजे निस्केको हुनाले गर्दाखेरि 10 सवा 10 भएको थियो र अहिले ठ्याक्कै 11:30 भएको छ। त्यो हुनाले आनन्दले घुम्दै घुम्दै यो नेचरको होइन, किनभने अब फेरि चाँडै नै अब हजुरहरूलाई थाहा छँदैछ है। र फेरि पनि भने हजुरहरूले यो भिडियो चाहिँ चित्लाङको भिडियो हेर्नको लागि इन्टर गरेर आउनु भएको छ भने चाँडै नै म नेपाल टु चाइना ट्रिप गर्दै अनि थाइल्यान्डसम्मको मैले प्लान गरेको छु। त्यो हुनाले गर्दाखेरि सब्सक्राइब गरेर जोडिनु होला र त्यो भिडियोहरू नछुटाइकन हेरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको माया कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला र केही राय सुझाव छ भने राय सुझाव पनि हजुरहरूले दिन सक्नुहुन्छ। म त्यसलाई सुधार्दै नै जानेछु पक्कै पनि। र हामी ठ्याक्क यो पोइन्टमा आइपुग्यौँ जहाँबाट चाहिँ मार्खुतर्फ जाने र अनि त्यसपछि पालुङतर्फ जाने बाटो वे छुट्टिन्छ। यो पोइन्टबाट जान त अब यता पालुङतर्फ हुँदै पनि जान सकिन्छ भने अर्को सिधै अगाडि गयो भने मार्खु जाने बाटो भयो। अब यो बाटो चाहिँ माथि लेखिएको पनि छ मार्खु र पालुङ भनेर बोर्ड होइन। त्यो हुनाले गर्दाखेरि त्यो अनुसारले यहाँबाट पनि मार्खु निस्किन सकिन्छ। अब यो चाहिँ बर्खाको समय भएको हुनाले तल चाहिँ अलिकति रिस्की भन्दा पनि अब अफरोड होइन, अनि रातो माटो जङ्गलको वेबाट हुँदै चित्लाङको बाख्रा फार्म हुँदै जाने भएको हुनाले बर्खाको समयमा चाहिँ अलिकति अफरोड पाउँछौँ, अप्ठ्यारो हुन्छ भन्ने कुरा हो। यहाँबाट चाहिँ अलिकति घुम्नुपर्छ भन्ने कुरा हो होइन। त्यो हुनाले गर्दाखेरि बर्खाको समयमा त्यो बाटोभन्दा यो बाटोलाई नै चुज गरेको राम्रो मेरो विषयमा, मेरो ओपिनियनमा चाहिँ यदि मार्खुतर्फ निस्किनको लागि होइन र पालुङतर्फ निस्किनको लागि त पक्कै पनि यतैबाट चाँडो हुन्छ। र मार्खु जानको लागि चाहिँ अलिकति घुम्नुपर्छ, हदै भए 2-3 किलोमिटर घुमाउरो पर्ला किलोमिटरको हिसाबमा होइन, लगभग 10-15 मिनट बेसी पर्ला। तर अफरोडको हिसाबमा हेर्ने हो भने समयको हिसाबमा त सेम उस्तै उस्तै नै पर्ला जस्तो लाग्छ मलाई। र हामी ठ्याक्कै यो पोइन्टमा आउँछौँ र यहाँबाट लेफ्ट लागेर गयौँ भने चाहिँ मार्खुतर्फ जाने भयो भने हामी चाहिँ आजको यो यात्रामा पालुङ निस्किएर अनि त्यसपछि सिम्भञ्ज्याङ हुँदै दामन हुँदै जाने भएको भएर मैले भनिहालेँ नि, घुम्दै घुम्दै आनन्दले इन्जोयमेन्ट गर्दै यो दामन सिम्भञ्ज्याङको वेलाई एक्सप्लोर गर्दै जाने भएको हुनाले गर्दाखेरि यो वेलाई चुज गरेको छु होइन भने अघिको जुन पोइन्टबाट लेफ्ट लागेर अनि मार्खुतर्फ जान सकिन्छ। र यो भनौँ न हाम्रो अघिको जुन पोइन्टबाट यो पालुङतर्फ आउने जुन पोइन्ट जहाँबाट चाहिँ हामीले त्रिभुवन हाइवे बाई रोडमा कनेक्ट हुन्छ, त्यो ठ्याक्कै कुन्छाल भन्ने चाहिँ पोइन्ट रहेको छ भने यो मार्केट, यो बजार रहेको छ। यो एक्ज्याक्ट ठ्याक्कै किनभने धेरै समय भयो म नआएको, ठ्याक्कै ठाउँको नाम चाहिँ बिर्सेँ, अहिले बोर्डमा हेरेर भनौँला। ठ्याक्कै बजार आइपुगेको छ। यो के बजार, बागेश्वरी समथिङ त्यस्तै रहेछ छ जस्तो लाग्छ। म एकचोटि बोर्ड हेरेरै हजुरहरूलाई, किनभने गलत बोल्न चाहन्न म। मैले भने नि अघि धेरै समय भयो यो बाटो नहिँडेको र अनि अब बिर्सियो के, बागेश्वरी होइन, वज्रबाराही, वज्रबाराही थाहा नगरपालिका अन्तर्गत नै पर्यो यो, थाहा नगरपालिका अन्तर्गत पर्यो र वज्रबाराही भन्छ यो। अब वज्रबाराही जस्तै कुन वेबाट हुँदै निस्किने त भन्दाखेरि चितलाङबाट चाहिँ वज्रबाराही हुँदै अनि कुन्छाल हुँदै कुन्छाल निस्किएर अनि पालुङ प्रवेश गर्न सकिन्छ भनेर चाहिँ यो रोडलाई भन्न सकिन्छ। थाहा नगरपालिका 6 वज्रबाराही भनेर हामीले यहाँ बोर्डहरू देख्न सक्छौँ। थाहा नगरपालिकै हो जस्तो लाग्छ, गाउँपालिका त होइन, थाहा नगरपालिकै होला। र यो वज्रबाराही यो मार्केट पनि ठुलै रहेको छ जुन अघिदेखि, र मैले भने नि यो जुन त्यो पोइन्टदेखिबाट यो वज्रबाराही यहाँ पनि देख्न सकिन्छ, यो बजार विस्तार भएको र साइड साइडमा नालाहरूको र बाटोभरि देख्न पाइयो। जुन पिच थियो त्यो लगभग 1-1.5 किलोमिटरपछि पिच सकियो र अनि भनिहाल्यो नि बर्खाको समय भएको हुनाले अलिअलि अफरोड हामीले पाउँछौँ, हिलाम्मे बाटो पाउँछौँ। थाहा नगरपालिकै रहेछ, गाउँपालिका होइन। यहाँ बोर्ड देख्न सक्यो, 6 नम्बर वडा कार्यालय पनि यहीँ रहेछ। र यो अगाडि देख्न सकिन्छ नि, यो जुन उताबाट अब गाडी आइरहेको छ, पुलमा साँगुरो छ र उसले म आउँदैछु है मलाई साइड they भनेर मागिरहेको छ भने त्यस्तो अवस्थामा दिनुपर्छ, दिएन भने त फेरि उही त हो भने फेरि ब्याक गर्नुपर्छ, नदिएर भयो त होइन। र बाटो भनिहाल्यो नि बन्दै गरेको हुनाले गर्दाखेरि हिलाम्मे बाटो हामीले पाउँछौँ। र भने नि यस्तो चाहिँ ग्रिनरी, यो भनौँ न मनसुनको समय, बर्खाको समयमा चाहिँ यो ग्रिनरीले गर्दाखेरि नै आनन्द आउँछ क्या। जस्तै चैत वैशाखको फागुन चैतको समयमा चाहिँ कस्तो उजाड जस्तो होइन, अनि कस्तो चाहिँ फिल हुन्छ, त्यस्तो चाहिँ हुन्छ भने यो असार साउनको महिनामा चाहिँ हेरौँ न पुरै चाहिँ डाँडा काँडा पुरै हरियाली होइन ले चाहिँ ढाकेको हुन्छ क्या। र हामी ठ्याक्कै अब यो ठ्याक्कै कुन्छाल र यो त्रिभुवन हाइवेमा हामी ठ्याक्कै अब कनेक्ट भइसकेका छौँ। यो चितलाङबाट हुँदै हुँदै आएर कुन्छाल नै हो जस्तो लाग्छ मलाई, कुन्छाल नै होला, के लेखाएको छ यहाँ। अब यहाँ हेटौँडा 75 किलोमिटर रहेछ र काठमाडौँ चाहिँ नौबिसे हुँदै 70 किलोमिटर रहेछ। भनेपछि 70 र 75ले 107 दुना 14, 145 किलोमिटर रहेछ टोटल हेटौँडा काठमाडौँ यो बाई रोडको बाटो आउने हो भने। र हामी बाई रोडको बाटो यो त्रिभुवन हाइवे नेपालको पहिलो हाइवेमा कनेक्ट भइसकेका छौँ। बाई रोडको बाटोमा गाडी गुडाउनु पनि मजा छुट्टै छ क्या, तर रिस्की पनि छ किनभने यो त्यति धेरै गाडीहरूको चाप हुँदैन यसमा, र चाप नभए सँगसँगै जस्तै टर्निङहरूमा होइन, अब यहाँबाट पालुङसम्म त चाप पाउँछौँ किनभने पालुङबाट पालुङको सब्जीहरू काठमाडौँ भित्राउनको लागि गाडीहरू धेरै मात्रामा हिँडिरहेको हुन्छ। तर जुन सिम्भन्ज्याङबाट हामी हेटौँडातर्फ लाग्ने क्रममा चाहिँ सिम्भन्ज्याङबाट लामी डाँडासम्मको जुन साँगुरो बाटो अनि सार्प टर्निङ होइन, चाहिँ ब्लाइन्ड स्पोटहरूमा चाहिँ अलिकति डर हुन्छ कि, किनभने गाडी आउँदैन भनेर हर्न नबजाइकन हिँड्ने गाडीहरू पनि हुन्छन्। त्यो हुनाले गर्दाखेरि आफूले चाहिँ आफ्नो सुरक्षाको हेतु चाहिँ टर्निङहरूमा हर्न बजाएर हिँड्नुपर्छ। अब यहाँ त टर्निङ मजाले पुग्ने ठाउँहरूमा होइन, आफूलाई हेर्दाखेरि चाहिँ सेफ्टी जस्तो लाग्नेमा आवश्यक परेन धेरै हर्न नोइज गर्नलाई होइन। तर जे होस् भनिहालेँ नि मैले, आफूले आफूलाई कम्फर्ट हुने हिसाबमा, आफूलाई सेफ्टीको हिसाबमा चाहिँ हर्न बजाएर चाहिँ हिँड्नुपर्छ। कुरो त्यो हो भने हामी अब पालुङतर्फ अगाडि बढ्दैछौँ यो वेमा। र अगाडि पालुङ बजार देखिसकिया छ। पालुङ एकदमै यो चाहिँ अर्ग्यानिक ठाउँ हो यो पालुङ होइन। र पालुङको सब्जी, सागसब्जी, पालुङको कौली भनिसकेपछि काठमाडौँमा धेरै रुचाइन्छ। र भनौँ न अब विशेष गरी काठमाडौँ उपत्यकामा सब्जी, तरकारी होइन बेसी पुग्ने र खाने काठमाडौँवासीहरूले हामीहरूले खाने भनेको चाहिँ पालुङकै सब्जी हो। र अरू ठाउँबाट पनि आउँछ हुन त, तर म्याक्सिमम् आउने भनेको चाहिँ पालुङबाटै हो। र पालुङ पुल भनेर हामी पालुङ पुल तर्दैछौँ। र यो पालुङ बजार अब पुल तरिसकेपछि बजार एरिया सुरु हुन्छ। र हेरौँ भयो भने यहाँबाट सब्जी लानु पर्ला कि भन्ने नि सोचिरहेको छु। काउली एकदम मिठो हुन्छ यहाँको, किनभने चिसो ठाउँ हो नि त यो, चिसो ठाउँ यो खाल्टोमा भएको हुनाले यहाँ अहिले गर्मी महिनामा पनि चिसै हुन्छ हुन त। अब गाडीले 25 डिग्री देखाइरहेछ होइन, तर जे होस् शीतल नै हुने ठाउँ हो, गर्मी हुने ठाउँ होइन यो, जाडो नै हुन्छ बिहान बेलुका त यहाँ। र अगाडिपट्टिको भ्यू हेर्दाखेरि सिम्भञ्ज्याङ दामनतिर पानी परिरहेछ कि भन्ने जस्तो पनि फिल आइरहेछ। र हामी पालुङबाट यो दामनतर्फ उकालो लाग्न सुरु गरिसकेका छौँ। अब यहाँबाट ठ्याक्कै 8 किलोमिटर जति होला भनौँ, किनभने अघि पालुङ बजारबाट 10 किलोमिटर भन्ने बोर्ड देखिएको थियो। र सब्जी लिन खोजेको, सब्जी अब सबै भनिहालेँ नि मैले, सब्जी लोकल अब भित्रभित्र गएको भए त पाइन्थ्यो होला, तर बाटोमा कहीँ पनि सब्जीको देखिएन के, सबै बोरामा प्याक गरेर होइन, अनि काठमाडौँ लानको लागि चाहिँ बाटोभरि देखिएको थियो। जुन कुनसालबाट त लागेदेखिबाट बोरैमा प्याक गरेर काउलीहरू विशेष गरी धेरै त काउली नै देखिएको थियो भने बाटोमा देखिएन। अब हेरौँ बाटोमा यो अन the way अब माथि दामनतिर र दामन सिम्भञ्ज्याङबाट तल झरिसकेपछि पनि सब्जीहरू लोकल पाउन सकिन्छ। हेरौँ भयो भने सब्जी अलिकति यहाँको पालुङको लान मन लागेको थियो, तर भनिहालेँ नि अब ठाउँमा गएको भए रोकेर त्यो गरेको हुन्थ्यो, तर बाटोमा देखिएन क्या कहीँ पनि, केही छैन। अब हेटौँडातिर पुग्ने सब्जीहरू पनि प्रायः जसो पालुङकै पनि हुन्छ होइन, उतै पनि लिन सकिन्छ। अब यहाँ चिसो अब लिएर गइयो भने अलिकति सस्तो पर्ला कि भने, तर यो जस्तै हामी सस्तो भनेर सोध्छौँ, जुन यहाँ गर्ने व्यापारीहरूले पनि के त भन्दाखेरि हेटौँडामा कतिमा बिकिरहेको छ मार्केट भ्यालु उनीहरूले स्टडी गरिसकेका हुन्छन्, अनि त्यही अनुसारले नै यिनीहरूले प्राइस हामीलाई यहाँ किने पनि भनौँ न जति पनि के यो अब काठमाडौँ जाने वेमा उता कुलेखानी साइडतिर होइन, थाखेल साइडतिर पनि ठ्याक्कै मार्केट भ्यालु उनीहरूले स्टडी गर्छन् र त्यही अनुसार नै रेट राखेका हुन्छन् क्या सब्जीको। त्यो हुनाले गर्दाखेरि सब्जी हामीले बाटोमा ओहो सस्तो पाइन्छ होला भनेर चाहिँ सोच्नै परेन। र जुन काठमाडौँमा हामीले हेटौँडामा खाने सब्जीहरू म्याक्सिमम् यहीँको पनि हुन्छ र उतातिरको होइन लोकल पनि हुन्छ, हेटौँडातिरको मकवानपुर साइडको। अब यो पनि जिल्लाको अनुसारले त मकवानपुर जिल्ला नै भइहाल्यो भने हामी उकालो लाग्दैछौँ अब। र भनिहाल्यो भने बाटोमा गाडी त्यस्तो धेरै चाहिँ देख्न पाइएको छैन होइन। र यताबाट दामनसम्मको बाटो त अलि फराकिलो नै छ, तर जुन सिम्भञ्ज्याङबाट तल झरिसकेपछि लामी डाँडा नकुटुन्जेलसम्मको बाटो चाहिँ अलि साँगुरो र अनि सार्प टर्निङहरू होइन त्यस्तो हामीले पाउँछौँ। र भनिहाल्यो हर्न बजाउने किन धेरै गाडी गुड्दैन भन्ने हुन्छ होइन सोच, अनि हर्न बजाइँदैन के। तर आफूलाई अब ओहो टर्निङ लिन भ्याउने छ भनिसकेपछि चाहिँ आफूले आफ्नो जति सकिन्छ आफ्नो साइड च्यापेर हिँड्यो भने केही गरी उताबाट गाडी आइहाल्यो तापनि होइन आफूलाई असर गर्दैन। जस्तै अब यो टर्निङ भयो, यहाँ साइड छ, आफ्नो साइडलाई पुरै च्याप्यो भने उताबाट आएको गाडी आनन्दले जान्छ, हर्न बजाइरहनु पनि आवश्यकता परेन। त्यस्तै ठाउँमा त्यस्तै चाहिँ ब्लाइन्ड स्पोटहरूमा चाहिँ बजाउनै पर्छ होइन, जहाँ आफूलाई भिजिबिलिटी पनि छैन र अनि ठाउँ पुग्छ जस्तो पनि लाग्दैन, एउटा गाडी मात्र पास हुने जस्तोमा चाहिँ हर्न बजाउनु पर्छ सेफ्टीको लागि, आफ्नो सेफ्टीको लागि र अपोजिट साइडबाट आएको गाडीको सेफ्टीको लागि पनि। अब यहाँ गाडी आएको मैले देखाएको छु नि त भने यहाँ साइड आफूले च्यापेर अनि स्लो गर्न पनि सकियो होइन। र दामन आइपुगेको छ है, र झ्याल खोलेको छु दुइटै, एकदम शीतल आनन्दको हावा चलेको छ भने टेम्परेचर 21 देखाइरहेको छ गाडीले। जे होस् अब यो दामन सिम्भञ्ज्याङ त हाइटमा पऱ्यो नि त होइन, 2400 2500को हाइटमा परेको हुनाले गर्दाखेरि यहाँ टेम्परेचर डाउन हुनु स्वाभाविकै हो। र हामी ठ्याक्कै सिम्भञ्ज्याङ आइपुगिसकेका छौँ र यहाँ सिम्भञ्ज्याङको बोर्ड हजुरले देख्न सक्नुहुन्छ भने गाडीलाई यहाँ राखिएको छ र यो जुन गिम्बल हजुरले लास्ट भिडियोमा हेर्नुभएको थियो, गिम्बलको चाहिँ नि युज गर्ने मैले प्रयास गरेको छु र सिक्दैछु भनौँ न, किनभने कुनै पनि एक्सेसरिज हामीले लिँदाखेरि त्यो चलाउनलाई सिक्दै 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 गएपछि थाहा नै हुन्छ होइन। अलिअलि बेसिक कुराहरू, बिगिनिङ कुराहरू त युट्युबमा खोजेपछि हामीले पाउने नै छौँ पक्कै पनि। र डिजेआईको चाहिँ डिजेआई मिमो भन्ने एप्समा पनि गएर हामीले त्यसको चाहिँ नि पाउन सक्छौँ भने गाडीलाई यहाँ एकछिन राखिएको छ र एकछिन यो सिम्भञ्ज्याङ अब ठ्याक्कै लगभग यहाँबाट 200 मिटर होला भनौँ न, माथि हाइटमा, माथि 200 मिटर बाँकी होला। र त्यसपछि अनि हामी अगाडि बढ्दै जानेछौँ। आशा गर्छु हजुरलाई यो आजको भिडियो मन परिरहेछ भन्ने। यदि मन परिरहेछ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला। र भनिहालेँ नि, नयाँ हुनुहुन्छ र यो भिडियो हजुरलाई पहिलो हो भने मैले यो भिडियोमा धेरैचोटि भने, किनभने आफ्नै ट्रिपको अब ट्रिप गरेर भिडियो बनाएर मात्र पनि हुँदैन नि त, अलिअलि प्रमोसन पनि गर्नु पऱ्यो नि त। आफ्नो भिडियोको आफैले प्रमोसन गरिरहेको छु र हजुरहरूले माया गरिदिनु होला सधैँ झैँ होइन, माया गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र इन्स्टाग्राममा जुन यही च्यानलको नामबाट एक्सप्लोरर नेपाली र फेसबुकमा पनि एक्सप्लोरर नेपाली भनेर मैले राखेको छु, हजुरहरूले त्यसको पनि चाहिँ गरिदिनु होला। अब यो भनौँ न अहिले अब त्यति राम्रोसँग चलाउन जानिसकेको छैन नि त, त्यही भएको भएर यो अलि यसमा बानी परिसकेको छैन। बिस्तारै बिस्तारै अबको यो आउने जुन चाइनाको होइन र थाइल्यान्डसम्मको ट्रिपमा हजुरहरूलाई पक्कै पनि म गिम्बलको चाहिँ सही सदुपयोग गरेर अनि हजुरहरूसँग समक्ष म भिडियो लिएर आउँछु भन्ने बाचा गर्छु। र एकछिन रेस्ट गरौँ र अझै सिनेमेटिक सिनहरू हजुरले भर्खरै पनि हेर्नुभयो र फेरि भर्खरै अर्को सिनेमेटिक सिनहरू यसबाट क्याप्चर गर्ने म प्रयास गर्छु।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh.
र यो सिम्भञ्ज्याङ डाँडाबाट हाम्रो यात्रा फेरि ओह्रालो, अब यहाँबाट सिधै चाहिँ नि हेटौँडासम्मै ओह्रालो ओह्रालो नै हो होइन, लगभग भनौँ न भैँसेसम्म ओह्रालो, त्यसपछि भैँसेबाट सिधा सिधै छ, तर ओह्रालो ओह्रालै हो, स्लाइटली ओह्रालो ओह्रालो हुँदै हुँदै अनि हामी हेटौँडा पुग्छौँ। र भीमफेदी गाउँपालिकामा हामी स्वागतम भइसकेका छौँ। यहाँबाट सिम्भञ्ज्याङको डाँडासम्म थाहा नगरपालिका रहन्थ्यो भने अब यहाँबाट चाहिँ सिम्भञ्ज्याङ बाट यता तल लागिसकेपछि हामीले थाहा नगरपालिकालाई छोडेर भीमफेदी गाउँपालिकामा हामी प्रवेश गरिसकेका छौँ भने अब लामी डाँडा यहाँबाट 23 किलोमिटर ठ्याक्कै, लामी डाँडा भनेको आधी बाटो हुन्छ। अब यहाँबाट मोटामोटी एराउन्ड 50 किलोमिटर राख्थ्यौँ न हेटौँडा। र पानी पऱ्यो होला भन्ने सोचेको थिएँ, पानी पर्न सकेको चाहिँ छैन, तर हुस्सु अगाडि एकदम रमणीय देखिया छ, सँगसँगै रिस्की पनि छ। त्यो हुनाले गर्दाखेरि पार्किङ लाइट चाहिँ बालेर हिँड्नुपर्छ र हर्न पनि बजाउनुपर्छ भिजिबिलिटी नभएको ठाउँमा। अब यहाँबाट 200-300 मिटर अगाडिसम्म देखिराखेको छ भने हर्न बजाइरहनु पनि आवश्यक छैन होइन।
यहाँ हुस्सु आहा पुरै छोपिया छ, पुरै रोक्न मन लागेको छ क्या मलाई। रोकेर यो हुस्सुको चाहिँ आनन्द है, हुस्सुभित्र आफू अनि त्यसपछि यो क्याप्चर गर्न मन लाग्छ। र अगाडि एकदम रमणीय दृश्य देखिएको छ क्या अटोको, अटो मोडिफिकेसन अर्कै टिन छ। हेर्नु हजुरहरूले याद गर्नु भएको छ कि छैन, अब अटो कतिको चाहिँ चढ्नु भएको छ हजुरहरूले होइन। यो अटो चाहिँ फुल मोडिफिकेसन गरेको छ कि यो अटोलाई हेरौँ न, माथिपट्टिको चाहिँ नि छतै पुरै अर्कै हालेको छ, एकदम बलियो पाराले होइन। माथि सायद जहाँसम्म लाग्छ त्यो सामानहरू राख्ने किसिमले बनाएको जस्तो लाग्छ क्या मलाई त्यो। तर होइन त मान्छे बस्ने खालकै हो हुन चाहिँ होइन, तर अब केही भएर सायद एक्सिडेन्ट भएर चाहिँ अनि माथिको टिन कुचिया थियो र अनि त्यो गरे हो कि होइन। तर जे होस् दह्रो मोडिफिकेसन देख्न पाइयो। र हेरौँ न अगाडि आहा बादल पुरै त्यो भएको छ, हुस्सु पुरै चाहिँ नि दौड्या छ है। लामी डाँडामा रोक्छु, लामी डाँडामा, लामी डाँडा ठ्याक्कै आधी बाटो पनि हुन्छ होइन, सिम्भन्ज्याङबाट हिँडेदेखिबाट कति रोक्ने होइन। लामी डाँडाबाट दृश्य पनि राम्रो देखिन्छ। र भनिहालेँ नि मैले धेरै नोटिस गरेको छु कि उताबाट आउने गाडीहरू हर्नै बजाउँदैनन् क्या, त्यही भएको भएर आफूले हर्न बजाउनुपर्छ क्या। अब स्पिड त धेरै कुदाउने यो ठाउँै छैन, 40भन्दा माथिको स्पिडमा दौडिनै सकिँदैन। र म त अहिले चाहिँ 2 नम्बर गियरमा हालेको छु होइन, 3 नम्बरमा हाल्यो भने अब 40भन्दा माथि जान खोज्छ होइन, पावर धेरै भएको हुनाले गर्दाखेरि अनि ब्रेक थिचा थिचै गर्नुपर्छ। त्योभन्दा बरु 2 नम्बरमा हाल्यो 2000 आरपिएम, 1500देखि 2000 आरपिएममा चाहिँ अनि 35 40 35 40मा हिँड्छ, ठिक छ। बरु तेल अलिकति खाओस्, केही छैन होइन। हामीलाई धेरै स्पिड गर्नु पनि छैन, किनभने यो बाटो भनेको स्पिड गर्ने बाटै छैन होइन। कहीँ कहीँ अलिकति चौडा छ होइन भने दुईवटा गाडी पास हुने ठाउँ पनि छैन क्या। र अघोर बजार आइपुगेको छ। अब यो अघोरी भने छुट्टै भयो, यो अघोरको चाहिँ अर्थ अब यो ठाउँको नाम अघोर केही कारण केही विशेषताले गर्दा हुनसक्छ नि त, त्यही भएर अघोर बजार चाहिँ हामी आइपुगेका छौँ। र पुरै यस्तो छोपिया छ कि होइन, केही नदेखिने किसिमले छ क्या। त्यही भएर मैले फग लाइट मात्र होइन हेडलाइटै बालेको छु र सँगसँगै पार्किङ लाइट त अब बलि नै हाल्यो, अनि हेडलाइट अनि फग लाइट पुरै बाल्दैछु। र पुरै केही नदेखिने भएको ठाउँमा त म पुरै चाहिँ हेडै पनि गरेर हिँडिरहेको छु क्या। जस्तै कुनै कुनै पोर्सन आउँछ है, त्यस्तो पोर्सनमा चाहिँ नै पुरै पुरै छोपिन्छ क्या, भिजिबिलिटी नै जिरो भिजिबिलिटी भएको पनि कन्डिसन हुन्छ क्या, पुरै छोपिएको छ। हुनाले गर्दाखेरि कुरामा चाहिँ ध्यान दिनुपर्छ। हुन त खासै धेरै गाडी गुड्ने रोड त होइन यो, तैपनि ऱ्यान्डमली गुडिरहेकै हुन्छ क्या गाडीहरू। र ठ्याक्कै 2:30 भएको छ है, र यो लामी डाँडामा आइपुगेको छ। र जुन अघि माथि देखिएको दृश्य जुन बिचमा है अहिले पनि छ माथि त पुरै हुस्सुले छोपिएको त्यो दृश्य अब यहाँ रहन्छ। अब यहाँबाट तल त घाम लागेको छ, हेटौँडामा टन्टलापुर घाम लागिरहेछ, तर अब बर्खाको समयमा घाम लाग्ने र पानी पर्नेको भर हुँदैन होइन। र प्यारी बिस्ट त बिस्ट देखिने भइ नै हाली, त्यसमा कुनै दुई राय नै छैन। र भोक लागिरहेको छ कि यहाँ यसो केही खाजा खानु पऱ्यो। कसले सराप्यो मलाई, त्यस्तो पो रहन्छ त्यहाँ, सराप्नेको कमी छैन नि त हाम्रो नेपालमा। चटपटे पनि पाइँदो रहेछ त यार यहाँ त, चटपटे खाइदिनु पर्छ क्या। बाबु चटपटे तिमीले बनाउने हो? ए उठ्नु, ए त्यहाँ हुनुहुन्छ। र चटपटे अनि कोक, किनभने बिहान खाना नखाइकन हिँडेको थियो नि त, त्यो हुनाले गर्दाखेरि चटपटे पानीपुरी खानुपर्छ। पार न, सुल्टो पार न त्यसलाई, बुझेन कुरा, कुरा बुझ्यो? बोल्न त सक्छ जस्तो लागेको थियो त, कुरा बुझ्छ कि बुझ्दैन? त्यो चप्पललाई सुल्टो पार न, चप्पल पल्टाउ त यसरी, पल्टाउ न यसरी। चटपटे दिन्छु अनि पिरो छ धेरै, क्या खानु? खान सक्दैनौ। यो करेन्टमै भएको मसलाले पिरो भयो होला है, करेन्टमै भएको मसलाले
करेन्ट भन्नु पनि त्यति उतो हुँदैन, धेरै पिरो भयो।
होइन भन त, पिरो त ठिकै छ। गुड। मुखमा नगर, त्यसो टाउकोमा नगर, चप्पल फोहोर राख त्यही। र पानीपुरी कोक, पानीपुरीको रस हेरौँ न, हेर्दै यम्मी यम्मी टेस्टी लागेको छ। चटपटे झन् सही पिरो छ, मिठो छ, मिठो त होइन, जस्ट टेस्टी छ, पिरो छ, जस्तो हुनुपर्ने त्यस्तो छ भनौँ न। अब मिठो भन्न मिलेन नि त चटपटेलाई, चटपटे त पिरै हुन्छ नि त। पिरो रहेछ, पिरो छैन नि, खाऊ खाऊ खाऊ, त्यसमा खुर्सानी छैन। र पानीपुरी सिद्धो, अब यो चटपटे चाहिँ त सिद्ध्याउन सकिएन, कुखुराहरूले खान्थ्यो होला हौ। र हामी ठ्याक्कै यो भैँसे जुन भीमफेदीबाट आउँछ, अहिले पहिला त यताबाट आउँथ्यो, अब यता उता ठुलो बाटो बनिसकेपछि यो बाटो छैन, सुचारू नै छैन भन्दा नि हुन्छ होइन। ठुलो बाटो लेफ्ट साइडमा देख्न सकिन्छ र भैँसे पुलमा हामी प्रवेश गरिसकेका छौँ भने अब यहाँबाट ठ्याक्कै 11 किलोमिटर बाँकी रहन्छ हाम्रो 11 किलोमिटर हेटौँडा पुग्नलाई। र हेटौँडा प्रवेश गर्न पाएको छैन, पुरै टन्टलापुर घाम लाएर अघिसम्म 32 डिग्री थियो। एकछिन यो छोरीहरूलाई अब पापा के ल्याउनु भयो, बाबा का पापा के ल्याउनु भयो भन्छ नि, बरु चक्लेट सक्लेट भन्दा त मिठाई लगिदिउँ भनेर यो जुन वैष्णव रहेको छ यहाँ ठ्याक्कै खोल्या छ, वैष्णवबाट चाहिँ नि लालमोहन खान मन गर्छन्, मिठाईहरू बर्फीहरू यसो लगिदिएपछि अरू चक्लेट सक्लेट हुन त चक्लेट पनि ठिकै हो, तर चक्लेट खाएर मलाई चाहिँ चक्लेटभन्दा यो नै बेस्ट लाग्छ। अब चलिरहन्छ त्यो, त्यसमा पनि आफ्नो पर्सनल भ्यू हो, इन्डिभिजुअली के के मनपर्छ त्यतै खाने हो होइन, त्यसमा कसैले रोकटोक छैन। यी पानी चाहिँ मस्तले गाडी मस्तले धोएको छ। ल ल एकैछिनमा यस्तो पोखरी भएको छ ल, हेर त एकैछिन ल पानी रोकिसक्यो। जम्मा चाहिँ नि 10 मिनट पानी परेको थियो होला। 10 मिनट पानी पर्दाखेरि अगाडिको गाडी हेर्नु न पुरै पोखरीमा हिँडे जसरी हिँड्नुपर्ने भएको छ, जताततैबाट पानी। अब यो ढलान गरेको छ सिमेन्टेड रोड है, अनि त्यसपछि आएर पानी त अब सोच्दैन नि त, जमिन भए त सोच्थ्यो, अनि पुरै बगेरै खोल रोडैमा खोला छ क्या कस्तो। र घर आइसकेको छ होइन, अब प्यारीलाई धुनु त पर्छ, तर भनौँ न पानीले अलिअलि भए पनि पखालेको छ भनौँ न, तर यो धोएको जस्तो त हुँदैन, यसलाई धुनुपर्छ भने घर आइपुगेको छ। र भनौँ न आजको यो भिडियो हजुरहरूलाई काठमाडौँदेखिबाट अनि एकदम यो रुट चाहिँ नि आनन्दले इन्जोय गर्दै नेचरलाई होइन, चित्लाङको अनि त्यसपछि चन्द्रागिरि हिल्स हुँदै चित्लाङको आनन्द लिँदै, त्यसपछि पालुङको आनन्द लिँदै दामन सिम्भञ्ज्याङ हुँदै अनि हेटौँडासम्म आइपुगेको छ भने आशा गर्छु हजुरलाई यो भिडियो मन पर्ला भन्ने। र मैले यो भिडियोको सुरुवाती देखि नै भन्दै आइरहेको छु, चाँडै नै हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। चाँडै नै अब विदिन अ विकमा चाहिँ होइन, विदिन अ विकभित्र अर्थात् चाहिँ एक हप्ताको चाहिँ पछि आफ्टर अ विक के हुन्छ, जस हप्ताभित्र विदिन एक हप्ताभित्रमा मेरो ट्रिप स्टार्ट भइसक्छ। र नेपालबाट नेपाली गाडी मेरो यो प्यारी लिएर हामी चाइना, तिब्बत चाइना हुँदै अनि लाओस, कम्बोडिया, थाइल्यान्ड धेरैचोटि भनिसकेँ है, किनभने भन्नु जरुरी पनि छ। अघि नै पनि भनिसकेँ मैले, त्यो ट्रिप एकदम रमणीय हुनेवाला छ र एडभेन्चरस हुनेवाला छ भने सँगसँगै अब मोर इन्फर्मेसन चाहिँ नि आउनेवाला पनि छ, धेरै चाहिँ नि एउटा एक्सपिरियन्स, युनिक एक्सपिरियन्स पनि हुनेवाला छ मेरो लागि। अब अरू हजुरहरूले गर्नेहरूले त गरिसक्नु भएको होला, मेरो आफ्नो पर्सनल चाहिँ एक्सपिरियन्सको कुरा गर्दैछु म, मेरो लागि युनिक एक्सपिरियन्स पनि हुनेवाला छ। र अलरेडी अब इन्डिया त गरेकै छु होइन, इन्डिया र नेपाल भनेको त अब सबै कुरा लगभग लगभग भाषा, संस्कृति, संस्कार होइन सबै मिल्छ नि त, मिल्ने भएको भएर इन्डिया र इन्डिया भनेको नर्मल कुरा भयो। त्यो हुनाले त्यो रहन्छ भने आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पर्ला भन्ने, र मन परेको छ भने लाइक बटन दबाउनु पटक नबिर्सिनु होला भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। आफ्नो माया र सुझाव केही छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर हजुरले औँलाइदिनु होला, म त्यसलाई सुधार्ने प्रयास गर्छु भन्ने बाचा गर्दै नेक्स्ट भिडियो फेरि दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु।